पछिल्लो समय निकै लोकप्रिय बनेको कुखुरा पालन व्यवसाय कम लगानी र छिट्टै प्रतिफल हात पार्न सकिने भएकाले गाउँदेखि सहरसम्म यो व्यवसायतर्फ धेरैको आकर्षण बढ्दै गएको छ। बजारमा कुखुराको माग सधैँ भइरहनाले कुखुरा व्यवसायी यस व्यवसायमा निकै उत्साहित छन्। यसको गतिलो उदाहरण हो झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 निवासी माइनस प्लस सङ्ग्रौला। करिब 12 वर्षको विदेश बसाइलाई बिट मार्दै विदेशमा रहँदा मिडियामा कुखुरा पालन व्यवसाय गरेको देखेको र तिनै कुरालाई ख्याल गर्दै नेपाल फर्केर 6 महिना अध्ययन गरी व्यवसाय सुरु गरेको अनुभव सुनाउँछन्।
पालन गर्ने सोच चाहिँ अब म 12 वर्ष विदेश बसाइको अन्तरमा चाहिँ विदेशमा रहँदैखेरि विभिन्न साथीहरूले चाहिँ गाई पालन, कुखुरा पालन, बाख्रा पालन, विभिन्न सब्जी खेतीहरू, विभिन्न खालका यस्ता खालका व्यवसायहरू गरिरहेको मैले पाउँथेँ। र विदेशबाट जब म फिनिस आएँ, आइसकेपछि विभिन्न ठाउँको अध्ययन पश्चात चाहिँ यो कुखुरा पालन गर्ने सोच बनाएको हुँ र अहिले ब्रोइलर कुखुरा पालिरहेको छु र लोकल कुखुरा पनि पालिरहेको छु।
एक वर्ष अगाडि 12 लाखको लगानीबाट सुरु गरेको व्यवसाय सुरुमा 2000 सम्म कुखुरा हालेको बताउँछन्। लोकल र ब्रोइलर जातका कुखुरा पालेका सङ्ग्रौला 500 कुखुराबाट 45 दिनको समयमा खर्च कटाएर 80 देखि 90 हजारसम्म नाफा भएको सुनाउँछन्।
कुखुरा 1000 कुखुरा, 1500 कुखुरा हामीले यदि पाल्यौँ भने हामीले सोचे जस्तै भयो, कमसेकम 10% कुखुरा मरे र केही साह्रो गाह्रो परेन, त्यस्तो समस्या भएन, बेच्ने बेलामा कमसेकम 190 सम्मको भाउ पायो यदि भने चाहिँ हामीलाई कमसेकम पनि मिनिमम 60, 80देखि लिएर 90 हजारसम्म फाइदा भएको मैले पाएको छु।
बिहान, दिउँसो र बेलुका गरी दिनको 3 पटक चारो पानी गरेपछि केही गर्न नपर्ने र जाडो मौसममा कुखुरा मर्ने डर भए तापनि सही व्यवस्थापन गर्न सके कुखुरा पालन व्यवसाय धेरै सजिलो र राम्रो रहेको सङ्ग्रौला सुनाउँछन्। नेपाल अधिराज्यभर लगभग 60% ब्रोइलर कुखुराको माग भइरहेको अन्य जातका कुखुरा पालन व्यवसायलाई अनुदानको व्यवस्था भए तापनि ब्रोइलर कुखुरा पालन व्यवसायलाई कुनै पनि तालिम र अनुदान नपाएको गुनासो सङ्ग्रौलाको रहेको छ। कुखुरा पालन व्यवसायबाट आम्दानी भए तापनि बिचौलियाका कारण आफै पालेको कुखुराको उचित मूल्य नपाइने गुनासो उनको रहेको छ।
खालका एजेन्टहरू, यी डिलरहरूले गर्दाखेरि अलिकति बजार पाउनलाई गाह्रो हुन्छ।
विदेशमा जति कमाई नेपालमै पनि गर्न सकिन्छ भन्ने उदाहरण बिर्तामोडका माइनस प्लस सङ्ग्रौला बनेका छन्। तर आफैले पालेको कुखुराको मूल्य निर्धारण अर्कैले गरिदिनु तथा बिचौलियाका कारण उचित मूल्य नपाउनाले उनको मनमा केही खिन्नता छ। युवा पुस्ताको विदेश पलायन रोक्न तथा यस्ता व्यवसायलाई प्रोत्साहन गर्नतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। साझा मञ्चका लागि सन्जु शिवाकोटी।